माफ गर्ने।
होइन, मैले माफ दिएँ, साली हो, माफ दिएँ एकचोटिलाई, दुईचोटि गऱ्यो नि। अनि फेरि
लके।
राम्रो
भेनालाई चाहिँ म नभई नहुने होइन, अहिले आएर चाहिँ मेरो लागि त्यस्तो भन्ने।
के हो, को भन त म?
कुरो।
कुरो त्यस्तै हो कि कुरो बिग्रिनु भएन।
ओके दाजुभाइ तथा दिदीबहिनीहरू, राम्ररी मैले इन्ट्रो भिडियो चाहिँ बनाउन पाइनँ, त्यही पनि त्यही भएर फेरि सेकेन्ड टाइम झोले नमस्कार सम्पूर्णमा हजुरहरूलाई स्वागत छ चाहना राणा मगर युट्युब च्यानलमा। अनि त्यसो अघि देखिसक्नु भयो होला, भेना रेडी हुनु भइसक्यो र म रेडी हुने क्रममा छु र भइसक्यो, अलमोस्ट भइसक्यो, 1% बाँकी, टिका लाउनु मात्र। अनि त्यसो हाम्रो भेना हुनुहुन्छ, देखिया
कालो झन् कालो।
भेना हुनुहुन्छ आज पनि फेरि।
यता निकाल, गोरु निकाल, यहीँ छु। आज मलाई इन्जिनियर बन्न छु तिमीहरूले, नपढिकन इन्जिनियर भइरहेछ, खुसी लाग्छ। अब त्यो दुर्बिनले नापेर यसरी तिम्रो नाक
अब हेर्नु होला हामी कसरी सुटिङ गर्छौँ भनेर। अब आज चाहिँ अलि
त्यो थेप्चो नाक नदेखाउ न त्यति अगाडिबाट।
2 दिनको सुटिङ रहेको छ नि त, त्यही भएर आज र भोलिको गरेर मर्ज गरेर हाल्नेछु, त्यही भएर ठिक्क ठिक्क थोरै थोरै क्लिपहरू खिच्नेछु।
थोरै थोरै हाल है।
अनि त्यही भएर अन्तिमसम्म जुडेर बसिदिनु होला। हाम्रो यहाँ सरिता दिदी हुनुहुन्छ। अनि त्यसपछि त्यही हो, अब एकछिनमा भेटौँ ल। खाजा खाने टाइम भयो, खाजा पनि खान्छौँ हामी। ल हेर्नुहोस् है त, हाम्रो लोकेसन यहाँनिर रहेको छ। अब पूजासुजा सुरु होला यतानिर। अलिकति सुटिङ गर्नुभन्दा अगाडि हामीले यहाँको सिमे भूमिलाई पुजेर होइन, सबैलाई पुजेर पूजा गर्नै पर्छ। अनि आजको भ्लग मेरोभन्दा धेरै चाहिँ भेनाको हुन्छ होला आज भ्लग, किनभने भेनाको क्यामेरा मलाई सुम्पिदिनु भएको छ, भेनाको असिस्टेन्ट। यहाँबाट भेनाले मलाई आधी पैसा दिनुहुन्छ। अनि अब मेरोमा अलिकति कम आउँछ नि त भ्लगहरू, त्यही भएर भेनाकोमा गएर हेरिदिनु होला है। ल भेनाको नाच हेर्नु है, भेनाको नाच।
भयो भयो।
सानोमा मेरो भाइ यस्तै नाच्थ्यो, यस्तै नाच्ने। उता दिदीकोबाट हो क्या, दिदीकोबाट गर्ने।
मेरो पालो भ्लग। भ्लग यो दुईजना,
ब्राइटनेस बढाउन नसुन्दा देखेन।
यो दुईजना जहाँ बित्तिकै घाम पनि सन्न छन् जाडो महिनामा के भयो यो दुईजना?
पाँच खालको घाम भने
पाँच खालको घाम चाँदी
हजुर हेर्नुहोस्, आजको भ्लग मैले धेरै खिच्दिनँ होला, किनकि भेनाको क्यामेरै मेरो हातमा छ, अब दिदीको क्यामेरा नै आयो, त्यही भएर मेरोभन्दा धेरै भेनाको फोकस हुन्छ।
हो र।
अनि सँगै अब आज अलिअलि मात्र हुन्छ होला मेरो भ्लगिङ, भोलि चाहिँ अलिक मेन प्रायोरिटी जानेछ, आज चाहिँ भेनाको बढी हुनेछ, त्यही भएर आजको धेरै भेनाकोमा जान्छ, भेनाकोमा हेर्नु होला।
हिजो अस्ति भयो त, आज हिजो अस्ति छ त।
ल गरिदिनु गर्दै त भाइ भिडियो
ल ओके, ल आजलाई यति है। ल चाँदीको भ्लग चाहिँ मैले खिचेको छु, चाँदी चाहिँ दाइको भ्लग फेरि। ल दिदी, ल भाइ बहिनीहरू जाऊ।
हात फैलाउने गर्नु कि बल्ल साली पाउनुहुन्छ।
साली
साली धेरै काली भइसक्यो।
कृपया गरेर
अब पूजा गरौँ हामी, अब हामी पूजा गर्छौँ। थाक्यो? किन थाक्यो त? अब यति गरेर थाक्नुहुन्छ, पछि गएर के हुन्छ?
पछि गएर के हुन्छ?
हो र, खुसी बनाउनलाई स्ट्यामिना चाहिन्छ।
चाहिन्छ।
के बोल्यो होला भनेको त यो भेना लास्टै जे पाइले बोल्छ है।
राम्रै बोल्यो।
यता फेरि अर्को हेर न, अर्को हेर न। पैसा त भेनाको।
कसको भेनाको डोना दाइ न भेनाको।
साली मेरै हो। अनि फेरि
ल भेनाको गयो त, अब बस्दै बस्दै टाइपको।
हामीले के फरक पर्छ।
हाम्रो मौसम दाइ नै इन्जिनियर हुनुभएको छ।
फर्स्ट टाइम गोरो देखा होला।
सही भन्यो हो एकदम।
हेर त्यहाँ छुट्टै देखिरहेको।
यहाँमा चाकमा चुना पऱ्यो। हामी मिले। हजुर, सेम मेरो भाइ जस्तो नाचिरहनु भयो, मेरो भाइ जस्तै नाच्छ। तलबाट माथि ल्याउने होइन र, यसरी ल्याउनु पर्ने।
कहाँ?
यहाँ स्टेप बिर्सक्नु भयो मौसम दाइ। म हो होइन है, म मान्छे। अड्किया एकजना यहाँ। खच्चङ खच्चङ।
गाउँको पहिलो इन्जिनियर, गाउँबाट पहिलो इन्जिनियर पास गरेर आएको भनेर आज हाम्रो कथा विषयवस्तुमा।
स्टोरी। बाटो छोडिदिउँ भेना, फेरि डोनाको लकर के के ठक्कर होला फेरि यता।
डोनाको लकर ठक्कर।
के अरे 135 हालेर ल्याऊ।
उसको भन्दा अलिक कम छ अरे। म गर्छु अझ मेकअप गर्ने। अँ के आज है?
Say and action.
ताली बजाइरहनु भयो कि? हाम्रो भेनाले यहाँ छोरछोरी भेटाउनु भएछ। अब यहाँको कन्भर्सेसन भेनाको भ्लगमा गएर हेरिदिनु होला। अब यतातिर लाग्यौँ हामी चाहिँ। भेनाको भर्खर टेक सक्यो नि त होइन, अब चाहिँ मेरो टेक रहेको छ। उता जान्छौँ हामी। अब भेना चाहिँ उतातिर अब एकछिन गफ गाफ दिनुहुन्छ होला उतातिर होइन, अनि त्यहाँ गफ गाफ के भयो भने चाहिँ भेनाको भ्लगमा गएर हेर्नु होला। अब चाहिँ उता जाँदा जाँदा मैले गाली खान्छु। भेना, भेना,
कति राम्रो भइरहेछ।
आउने दिनमा के यति नै छोरछोरी देख्न पाऊँ है मैले।
ल ल ल, हुन्छ हुन्छ हुन्छ। तिमीलाई के चाहियो अरे? ए अटोग्राफ पनि चाहियो। तिमीले मलाई चिन्छ र? के हो, को भन त म? ल, अनि मैले के गर्छ भन नि त। मैले के गर्छ? अरू के गर्छ?
फुटबल खेल्नुहुन्छ, फुटबल।
फुटबल।
गाउनु पनि हुन्छ।
गाउनु पनि हुन्छ भन नि त।
भ्लग पनि
के भनौँ यहाँ, के लेखौँ? तिम्रो नाम के हो? तिम्रो नाम के हो?
मेरो नाम प्रेम।
प्रेम, प्रेम, प्रेम।
ओके गाइज, मेरो लुक्स चेन्ज भइसकेको अवस्था यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हाम्रो लोकेसन पनि चेन्ज भएको अवस्था। अनि अगाडि अगाडितिर क्लिपहरू मिस छ यहाँनिर होइन, किनकि म चाहिँ भेनाकै भिडियो गर्दिनँ यस्तो बिजी थिएँ, अनि सँगै मौसम दाईको, त्यही भएर आजको चाहिँ भ्लगको खासै धेरै पार्टहरू चाहिँ मैले खिच्दिनँ होला, किनभने 2 दिन सुटिङ हो नि त। भोलिको चाहिँ अलिकति प्रायोरिटी दिएर भोलि अलिक खिच्ने छु होइन। कपाल कस्तो जिङ्ग्रो लाग्यो। अनि हेर्नुहोस् त कस्तो राम्रो देखेको यताको लोकेसन। ओ my God, कस्तो मजाले सर्र पऱ्यो खुलेको के भेनाको त्यो कलर पनि खुलेको के तल कस्तो कस्तो राम्रो देखेको हेर्नु दिदी क्यामेरामा नि। ल त दाजुभाइहरू, मेरो कस्तो आँप पोल्दै आयो है अहिले त बेसरी। अब अँधेरो अँधेरो पनि हुन लागिसकेको छ। लगभग हामीले 100%मा त लगभग त्यस्तो 20% मात्रै सकायौँ होला, किनकि भोलि पनि स्टिल हाम्रो कति नै बाँकी नै छ थुप्रै। अनि हाम्रो यहाँ भेना देख्न सक्नुहुन्छ, खुलेको छ यहाँनिर पुरा। सिन पनि एकदमै राम्रो रहेको छ। अब भेनाको टेक लिने बेला चाहिँ भेनाको गिम्बल समात्नुपर्छ मैले चाहिँ भिडियो गरिदिनको लागि। अझै रिहर्सल चलिरहेको छ यहाँ भेनाको। थाक्नु भयो जस्तो यतिको नाच्दै। हेलो सोल्टी, मेरो सोल्टी फेरि आयो, हेर न थुतुनो। अबि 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 ल के साह्रो टाँसेको हो र यो। अनि यहाँ भेनाको स्टिल टेक गोइङ अन।
यहाँ अलिक खाली देख्यो हेर्नु त, यहाँनिर आउँदाखेरि।
दिदीले यता भेनाको भिडियो गरिदिरहनु भयो। भेना के हो त्यहाँ? यो भेनाको अब आधी पैसा हामी दुईजनालाई है भ्लगको, उसको लौरोबाट हान्नुपर्ने रे। फेरि बिगारेर राखेको छ भने क्यामेरा।
भाइको पर्सनल क्यामेराम्यान।
अब आधी स्यालेरी यता हो नि त, अनि आधी स्यालेरी उता पनि हजुरलाई नि।
गाडी आएर त्यही
भेना के गर्ने हो रे अब?
ल खै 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 केटाहरू खै त
यता यता किन दिएको भने थाहा यहाँ हेर त सुषमालाई,
अगाडि आउनु भाइ, अझै आउनु।
सुषमाको माया लाएर हाम्रो डोना भेनालाई। यता नि फर्कोस्, यता नि फर्कोस्, अरू त केही होइन कि यति मान कोअर्डिनेसन चाहिँ हुनुपर्छ। हाम्रो सरिता दिदीलाई सल्युट छ, ननस्टप भिडियो खिचिरहनु है दिदीले यहाँ, कहिले मेरोबाट कहिले भेनाकोबाट।
हजुर
धन्यवाद दिदीलाई।
विकेश भाइ छिराउन।
टल्क्यो अनुहार। अब चाहिँ हामी के गर्छौँ,
अब भात थुर्छौँ।
खान्छौँ हामी चाहिँ लगभग 40% जति सक्यो है दाइ,
हजुर
40% जति सक्यो।
सकियो होला बहिनी। अब हाम्रो कति 40% भन्नाले कति हो? 40 हो, 40 भनेपछि 4 र 0।
हजुर हजुर।
भात खाएपछि हो क्या।
के भयो राजदालाई?
नेता हाम्रो बुद्ध दाइ, हाम्रो बुद्ध सर हो क्या अरे, मलाई म्याडम म्याडम भन्नुभयो।
डुप्लिकेट परेछ क्या। बुद्ध सर, बुद्ध।
अब खाना खान्छ, अब खाएको नि के खिच्ने होइन, खान्छौँ हामी अनि मस्त लगाएर अनि फेरि अनि अलिअलि टेक लिँदाखेरि अलिअलि खिच्छौँ अनि हाल्छौँ, त्यही हेरिदिनु होला। अनि यो टेक किन लिएछ, यो टेक कहाँ छ भनेर हेर्नको लागि म्युजिक भिडियो हेर्नुपर्छ हो कि नै हो, कसको च्यानलबाट आउँछ भनेर भेनाको पनि मेरो पनि डिस्क्रिप्सनमा हामीले लिङ्क लेखिदिन्छौँ।
ल खाऊ खाऊ साली, ए साली ल्याउ न टिममा खाने, ल्याउ न, लिउ न, लिउ न साली,
लिनु भेना, हजुर लिनु, हजुर लिनु के, ल लिनु के।
लिउ न यार। सम्झ सम्झ।
कस्तो राम्रो आइरहेको
मेरो बोक्ने कार्यक्रम चलिरहेछ, म रमाउँदै जान्छु, तर मान्छेले मलाई फर्केर हेर्नु हुँदैन अनि म रिसाउँछु। धन्यवाद, त्यति हो, अरू चाहिँ भिडियोमा हेर्नु होला।
ल बोक बोक बोक,
रमाउ
ल ल
कस्तो स्वर हुन्छ, हात माथि गऱ्यो भने
फेरि
फेरि हाम्रो मौसम दाईको आइडिया, हाम्रो मौसम दाईको दिमाग चाहिँ खडा खडा छ क्या, खडा छ अरे, खडा छ। त्यहाँनिर बच्चाहरूलाई उयो गर्न लागि रमाउ
क्याच गरिदियो।
तिङ्गे तिङ्गे
ताली बजाऊ, ताली ताली ताली, त्यो बच्चाले ताली बजाएर के दिमाग चाहिँ हो क्या दाईको, दिमाग चाहिँ हो क्या हाम्रो दाईको। खतरा, यसै डिरेक्टर बन्नु पाउँछ, A1 director. अस्ति भर्खर बिन्दवासिनी म्युजिक अवार्ड दिनु, त्यो पनि कति जित्नु भयो होइन।
नाच्ने होइन बहिनी, ल बोक बोक,
नाच्ने होइन बहिनी रे।
ए म नाच्छु, छम छम नाचिदेऊ नि रे, लडेर क्या हातमा रुमाल कानमा चिउरा।
आऊ आऊ सबै आऊ।
दौड्यो केटी। भेनाको लागि दौड्यो। ए केटा हो, छिटो आऊ। कहाँ छ केटाहरू?
ल तिमीलाई कसैलाई बोक्नु अप्ठ्यारो लाग्छ भने तिम्रो के गर्नु थाहा छ? ट्याक्क eeny meeny mango you can go I am sorry खिचा पोखरी घन्टाघरको अगाडि रानी पोखरी गरेर जो पर्यो पर्यो।
पर्यो पर्यो।
फोटो दिनु माग्नु।
मेरो फोटो दिने कि पावर ब्याङ्क दिने?
केही पनि नदिनु बहिनी, मैले पावर ब्याङ्क चाहिएको छ भने बरु अलिकति रेस्पेक्ट गरेर बोल्न सिक।
होइन कि दाइ, फोटो चाहियो कि मेरो।
फोटो मैले अब घरतिर वाट्सएपमा डकुमेन्ट भएर आउँछु पनि, वाट्सएपमा डकुमेन्ट भएर।
अहिले एकैछिनमा
ओके बहिनी, म चार्ज गरिरहेको छु एकछिन। ओके मेरो बहिनी।
धन्यवाद, धन्यवाद। ल है त, ल हेर्नुहोस् होला, चिसो हुँदै आयो अब चाहिँ यहाँनिर। दिउँसोतिर चाहिँ न्यानो न्यानो थियो अनि घाम पनि लागिरहेको थियो, अहिले चाहिँ एकदमै जाडो हुँदै आइरहेछ। काठमाडौँतिर चाहिँ पानी पऱ्यो भन्ने सुनेको थिएँ है, यता चाहिँ पानी परेन आनन्दले। हामीले सुटिङ गऱ्यौँ। वाउ, यतिको को हो त्यो कराउनु त?
गाउँले हो। अब आज हाम्रो गाउँमा यति ठुलो इन्जिनियर साहब आउनु
यति ठुलो
खोला बिनाको पुल बनाइदिनुहुन्छ अहिले।
हेर्नुहोस्, अँध्यारो भइसकेको छ, हजुरहरूलाई पनि थाहा छ पछाडिको माहौल धेरै, किनभने बिहान कालो देखिरहनु भएको। रैया भुमले रैया भुमले।
ए तिमी छिटो मुतेर आउनु। तपाईँको ड्रेस चेन्ज गर्नुभयो छैन है?
त्यही त्यो माथि भाङ्रा लगाउने हो। अब हामी अर्को लोकेसनतर्फ जाँदैछौँ।
सायद हाम्रो लास्ट लोकेसन हो कि।
मेबी could be. अब हाम्रो भोलि पनि छ नि त, अनि त्यही भएर आज अलि लास्ट हो कि भन्ने अपेक्षा राखेका छौँ अब यहाँनिर चाहिँ। अनि हेरौँ अब। रैया चाँदीको रैया चाँदीको म त बागलुङे मैया मादीको। तारारा। ल है त, अब हामी फेरि अन्तिम अन्तिमतिर आइसकेका छौँ आजको चाहिँ है। आजको अन्तिम चरणमा छौँ हामी चाहिँ। भोलि पनि रहेको छ हाम्रो सुटिङ। अब यति चाहिँ अब यहाँ रोदी पार्ट छ, रोदीमा हामी नाच्छौँ, गाउँछौँ, नाच्छौँ, सबै कुरा गर्छौँ।
टोइलेट जान उठेको त झन्।
Good morning guys, next day of our shooting.
उनीहरूको रिलिज भएको, उनीहरूको रिलिज भएको नि त।
अनि त्यसो हजुर
नेक्स्ट डे त्यो हिमाल देखाऊ, हिमाललाई कति देखाउँछु अनि
होइन, हिमाली राम्रो हुनुहुन्छ नि त हाम्रो हिमाल भन्दा, त्यही भएर हामी चाहिँ हाम्रो सेकेन्ड डे सुट रहेको छ।
thank you नानी।
हामी स्टिल जाने क्रममै छौँ होइन। बिच बाटोहरू मैले भ्लगहरू चाहिँ खिचिनँ। अनि हामी चितलाङ जाँदैछौँ आज सुटको लागि चाहिँ, तर अनफर्चुनेटली चाहिँ उताको बाटो बन्द भएको भएर यताबाट घुम्दाखेरि मलाई सेम म गाउँ गइरहेको जस्तो फिल भइरहेछ यहाँनिर होइन। अनि जाने क्रममा मिठो मिठो कन्भर्सेसनहरू पनि भइरहेछ, रमाइलो भइरहेको छ हामीलाई। अनि पछाडि कस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ खाजा खान्छौँ, खाजा खान लागिरहेका छौँ हामी यहाँ। अनि खाजा साजा नि खान्छौँ, मिठो मिठो लगाएर। के खान्छौँ भेना हामी?
म त अब गरिब मान्छे, रोटी, सुक्खा रोटी।
फेभरेट हो मेरो रोटी, त्यसरी मनपर्छ।
अब पैसा सैसा भएको भए पो यसो रेस्टुरेन्टतिर गएर मिठो मिठो खाइन्थ्यो त। अब यहाँ त कति दुःख, यहाँ ढाड दुखिसक्यो।
त्यो पैसा नभए कमाउनु हिँडिरह अनि अँ त नि, अँ के मेरो यहाँ खुट्टा जिउ पुरै दुखेर हिजो नाचेर भेना सालीको हिजो खतरा प्रस्तुति हेर्छौँ भयो होला।
अब सुक्खा रोटी होइन, ननुहाएर के हो, उड्छ त चाहेर।
खै
सुटिङले नुहाउनै पाउँदैन यार।
नन भइसक्यो यहाँ काम गरेको। अनि ए चिप्रा नि।
सुक्खा रोटी होइन, सुक्खा रोटी होइन, अन्डा होइन, चना क्या, गरिब।
अँ अँ खै यता हेर्नु त, कपाल नि खाइरह है यो भेनाले। यी
साली खानुपर्ने ठाउँमा कपाल
खै त हेर्नु त, हजुरको आँखा चिप्रा के निस्के छैन,
निकाल नि त। अनि भेनाको तिमीले ननिकाल कसले निकाल्छ?
निस्केन के त्यो अड्डिरह त्यहीँनिर,
अय्या निन्द्रा उठ्यो कि के हो?
निस्केन है भेना राम्रो उतापट्टि।
ल दामी। अब एकछिनमा हामी होइन खाएर इनर्जी आउँछ, अनि बल्ल जाने हो क्या उफ्रिन।
कहाँ हामी चाहिँ हाम्रो लोकेसनमा आइपुग्यौँ होइन। मेरो के भयो, मेरो अनुहार धेरै थाहा पाउन सक्नुहुन्छ कस्तो भइसक्यो। एकदमै ढिलो भयो आज त, लास्टै लास्टै, हिजोभन्दा पनि ढिलो। बेसी लामो रहेछ कि उतादेखि बाटो आउँदाखेरि। म हतार हतार ड्रेस लगाउँछु, उता भेनाको मेकअप हुँदैछ। ओके गाइज, हामी रेडी भयौँ। यति चाँडो रेडी भयो नि लाइफमा, यस्तो चाँडो रेडी कोही हुँदैन थियो होला सेटमा। अँ दिदी यहाँ खाजा खाँदै हुनुहुन्छ। मैले चाहिँ दिदीचोटि खाजा खाएँ आज।
मैले चाहिँ टाइम हेर्नु पर्ने बिर्सेछु के।
अँ लास्ट चाँडो रेडी भयो। हिजो पनि हामी चाँडै रेडी भएको हो, आज पनि चाँडै रेडी भयो एकदमै। के भयो, अब चाहिँ हामी टेक दिन जान्छौँ माथितिर, माथितिर गएर भेटौँ अब। हस्, मेरो चाहिँ भर्खरै खतरा वान वान टेक हानेर आइसकेँ म।
एकछिन।
अनि त्यहाँनिर भेनाको टेक रहेको छ होइन, भेनाको रिहर्सल पनि still going on over there. अनि अनि त्यसपछि हाम्रो लोकेसन हेर्न सक्नुहुन्छ, यस्तो रमाइलो छ, डाँडा पाखा हरियाली, my God, रमाउँदै रमाइलो भइरहेछ। धन्यवाद। अनि यस्तो थियो, आजको चाहिँ अलिक प्रायोरिटी दिएर खिच्छु भनेको थिएँ होइन, तर अनफर्चुनेटली यति टाढा रहेछ होइन यो ठाउँ, मतलब कि अर्को बाटोबाट आउँदाखेरि, त्यो कारणले गर्दा हामी भेना र म चाहिँ अलिकति भ्लगमा धेरै फोकस जाँदैन होला आज चाहिँ होइन। त्यही भएर चाहिँ जति सक्छ हामी त्यति चाहिँ फोकस गरेर भ्लगहरूमा क्याप्चर गर्न खोज्छौँ रमाइलो मोमेन्टहरू, नत्र अरू चाहिँ ठिकै हो। अलिअलि क्लिपहरू चाहिँ हामी हाल्ने नै छौँ भन्दै अन्त्यसम्म हेरिदिनु होला र माया गरिदिनु होला। धन्यवाद। हजुर, फोन। ल भेनाले वान टेकै हान्ने भयो। त्यो मैले त होइन, अब सेट मिलाइरहनु भएको छ होइन, टाढाको आँखा देख्दिनँ नि त, इसारा गरेर के गर्नु के अरे थाहै हुन्न, अनि उल्टो पाल्टो पनि गाली खान्छु अरे। अचेल त्यस्तो भयो, हिजो पनि थाहै पाएन इसारा गर्नुभएको है, के गर्नु के गर्नु, यसरी हेर्दा पनि देख्दिनँ कि, यस्तो कमजोर भइसक्यो। मैले गाली खाने भनेको मौसम दाईको मात्र, अरूकोमा त खासै खाइँदैन। दाइलाई मैले अटेर गर्छु नि त।
अटेर गर्नुहुन्छ।
दिदी रमाउनु भएको। हेर्नुहोस्, साली भेनै भ्लगर भएर गाह्रो छ। अब यहाँ भेनाकोबाट नै हान्नै पऱ्यो न त, गाली खान्छु मैले, खै त्यो भनेर। ल सुरु भयो त भेनाको आज सेकेन्ड डेको टेक। ल।
यो उसको हो के, चाहनाको लागि हो कि यो? उसको राखिदिएको, थन्काइदिएको। हेरौँ, सुनकोबाट किन्नु मिल्दैन, पित्तल हुन्छ अरे।
भेनालाई चाहिँ म नभई नहुने होइन, अहिले आएर चाहिँ मेरो लागि त्यस्तो भन्ने। अब साली त्यो बाटो भन्नु न, यहाँबाट भिडियो गरेको छु भने मरिजान्छ। एकचोटि
लके।
के भयो, उनी मिलेन होला क्यामेरा।
ल भेना ल।
दाइ दुइटै अबि कुरो।
कुरो त्यस्तै हो कि कुरो बिग्रिनु भएन।
चाहना, हजुर कति वर्षको बच्चा हो?
उहाँ लगभग 30 कतिसम्म भएको बच्चा हो।
30 कसरी कति?
तपाईँ कति वर्ष?
म 40।
त्यही भएर त रहेछ।
कस्तो पुरै कुरो लाग्छ। अबे दिदी। बबाल बबाल बबाल।
घामै घामै घामै। हो, बिस्तारै हिँड्नु पऱ्यो।
ओके, आफ्टर कति आवर पछि welcome back.
अनि म एकदम माफी चाहन्छु, बिचमा मैले केही भ्लग पनि खिचिनँ।
के
अनि त्यो भ्लगहरू चाहिँ हाम्रो भेनाकोमा गएर हेरिदिनु होला नि, हजुरहरूलाई पनि थाहा हुन्छ मैले किन भ्लग खिचिनँ भनेर। एउटा यस्तै इन्सिडेन्ट भएको छ जुन हामी दुवैजनाले भन्न मिल्दैन।
इमोसनलै छ होइन, हामी इमोसनल भयौँ, के गर्नु होइन,
सरी के भेना।
होइन इसो कि हामी इमोसनल भयौँ, तर के गर्नु अब लाइफ हो यो, हामीबाटै मान्छेबाटै हुन्छ क्या गल्ती, बुझेनौ? त्यही भएर हामी हरेक गल्तीबाट केही न केही सिक्छौँ, त्यही हो। अब सिकिसकेपछि दोस्रोचोटि नै गल्ती भयो भने चाहिँ त्यसलाई गल्ती भनिन्छ। सुरुचोटिको गल्तीले सिकाउँछ, दोस्रोचोटि पनि गल्ती गऱ्यो भने चाहिँ त्यो चाहिँ गल्ती हो।
म एकदमै आभार व्यक्त गर्न चाहन्छु मेरो भेनालाई होइन।
पर्दैन पर्दैन पर्दैन, के गर्नु त, नरमाइलो लागेको तिमीसँग होइन होइन, ए हामीले अब कसरी अब जुक्ति निकाल्ने के गर्ने भन्ने हो क्या कुरा, बुझ्यौ नि कान्छी?
उहाँलाई नरमाइलो लागिरहेछ, रिस पनि उठिरहेछ, तर देखाउन सक्नु भएको छैन। सरी भेना,
All is well, all is well, everything is good, everything is gonna be good.
अस्ति अस्ति भइरह म यहाँ कोला कोला छाती पिट्ने सबै भइरहेछ।
कोला कोला तिम्रो त आन्द्रा भुँडी बटारिन्छ, के के हुन्छ। ल ठिक छ ठिक छ, आफ्टर मेनी आवर्स रे, welcome back after many hours. यो त एकछिनमै भइरहेछ, स्याट स्याट।
जे भए पनि भिडियो त त्यो पछाडिको माहौल नै देख्न सक्नुहुन्छ होला नि।
हो यस यस यस, जाडो जाडो, माइनस कति छ यहाँ?
जाडो छ यहाँ फेरि बेसरी।
माइनस माइनस छ क्या
अब हाम्रो लास्ट सिन बाँकी छ, अनि त्यसपछि जुन मैले गल्ती गरेको छु नि त्यो गल्तीलाई सुधार्ने मौका पाएकी छु होइन, त्यो गर्न जानु छ हामीले, त्यही हो।
लास्ट सिन। हो गल्ती त बहुत भयङ्कर गरेको तिमीले होइन, मैले माफ दिएँ, साली हो, माफ दिएँ एकचोटिलाई, दुईचोटि गऱ्यो भने दिँदिनँ,
माफ गर्नु, त्यो गऱ्यो भने के हुन्छ।
दुईचोटि गऱ्यो भने त तिम्रो यो दिमागलाई निकालेर त्यो के अरे म्युजियममा राखिदिन्छ। होइन हिँड्दै जाने, गाडीमा हामी जाने कि
ल अब एकछिनमा भेटौँला ल।
हस् हस् साली।
होइन कि त म फ्रेममा पर्दिनँ। अह हो के, ल
मैले खिचिराख्नु नि त अहिले खिचिँदै म एउटा कुरा।
अब खिचिरहेको छु।
हामी चाहिँ लगभग अन्तिम टेकमा छौँ होइन, अघि एकछिनमा भेटौँ न भनेर धेरै पछि नै भेट भयो फेरि होइन। त्यहाँ भेनाको नाच हेर्न सक्नुहुन्छ। अब चाहिँ
त्यो नाच होइन, जाडो भयो, जाडो भएर, जाडो भएर।
बेली डान्स चाहिँ खतरा गर्नुहुँदो रहेछ त।
हजुर।
इच्छा
र फेरि प्याकअप।
दुई दिनको एकैचोटि
दुई दिनको एकैचोटि।